GTV हरपल तपाईको हृदयमा।
नमस्कार आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ कार्यक्रम छत्रकोट गतिविधिमा। म डिबी खड्का। आजको छत्रकोट गतिविधिमा हामी छत्रकोट गाउँपालिकाका प्रमुख प्रसासकिय अधिकृत मधुकृष्ण पौडेलसँग समग्र छत्रकोट गाउँपालिकाको गतिविधि बारेमा कुरा गर्नेछौँ। स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छ हजुर। हजुर आराम हुनुहुन्छ नि?
आजभोलि के कस्ता काममा व्यस्त हुनुहुन्छ सर?
आजभोलि अब स्थानीय तहका काम हैन, असार भन्छन् सबैले, अब योजनाका भुक्तानीहरूको काममा बढी ध्यान दिएका छौँ र आगामी वर्षको 76-77को बजेटको अन्तिम तयारीमा बढी ध्यान दिएका छौँ।
जस्तै बजेटको बारेमा हामी थोरै एकै समयपछि चर्चा गरौँ। लगभग अहिले के कस्ता योजनाहरूको भुक्तानी दिने हुन्छ, के कस्ता काम
यो चालु आवामा हाम्रो चाहिँ निर्माण सम्बन्धी, सार्वजनिक निर्माण सम्बन्धी कामहरू पनि भएका छन्। अनि आर्थिक विकास क्षेत्रतर्फ कृषि सेवा, पशु सेवा शाखाका कार्यहरू पनि भइरहेका छन्। गोठ सुधारका कार्यक्रमहरू, टनेल वितरणका कार्यक्रमहरू भइरहेका छन्। समग्र रूपमा यिनीहरूको भुक्तानीको चरणमा छौँ हामी, भुक्तानी भइरहेका छन्। दिनदिनै भुक्तानीको प्रक्रिया अगाडि बढिरहेको छ। सार्वजनिक निर्माणमा भवनहरू, महिला सामुदायिक भवनहरू, मोटर बाटोहरू, विद्यालय भवनहरू, फर्निचर लगायतका कामहरू भइरहेका छन्।
जस्तै अब यो भुक्तानी दिने समयमा कुनै कुनै योजनाहरू त्यति अलि अपुरो पनि हुनसक्छ यताउति होइन, हामीले मूल्याङ्कन गरेछौँ भने जनप्रतिनिधि त्यस्तो दबाब भुक्तानी दिए भने जस्तो त्यस्तो दबाबहरू आएको छैन।
त्यस्तो प्रत्यक्ष रूपमा हामीले मूल्याङ्कन गरेका छौँ, तपाईँहरूले भुक्तानी दिइहाल्नुपर्छ भन्ने त्यस्तो दबाब केही पनि छैन। हामी एकपटक सम्पन्न भयो भनेर यहाँ फाइल हामीसँग पेस भएको योजनाको एकपटक अनुगमन नगरिकन दिएका भुक्तानी दिएका छैनौँ। हामी स्थलगत अनुगमन गरेपछि मात्र हेरेपछि त्यसको गुणस्तर र उस अनुसार निर्माण भएको काम अनुसार चाहिँ मूल्याङ्कन गरेर भुक्तानी दिने गरेका छौँ।
अब जस्तो कि आउँदो आर्थिक वर्षको लागि अब बजेटको कुरा गर्नुभयो, अब के कस्ता आधारहरूलाई टेकेर बजेट बनाउँदै हुनुहुन्छ, कति रकमको बढाएर बजेट पेस गर्दै हुनुहुन्छ सर?
आधार भनेका जनताका आधारभूत आवश्यकता नै हुन्। योजना छनौट र बजेट विनियोजनका आधार भनेका यस गाउँपालिकावासी आम जनताहरूका आधारभूत आवश्यकता परिपूर्ति गर्ने खालका मुख्य आधार हामीले त्यसलाई नै बनाएका छौँ। त्यसै गरी योजना छनौट गर्नलाई बस्ती स्तरका योजना छनौटबाट जुन वडाबाट सञ्चालन हुन्छन् त्यो समेत भएर योजनाहरू हामीसँग आइसकेका छन्। हामी चाहिँ एउटा सफ्टवेयर मार्फत योजना कार्यान्वयन गर्ने र भुक्तानी दिने प्रक्रियाका कारण जुन लेखालाई सरल र सहजीकरण बनाउने र एकरूपता ल्याउने जुन नेपाल सरकारकै नीति हो, त्यसै अन्तर्गत रहेर हामीले योजना बजेट त्यसमा इन्ट्री गर्ने, त्यसबाटै चेक काट्ने एउटा सिस्टम डेभलप भएको छ। त्यसमा इन्ट्री गर्नेको अन्तिम चरणमा पुगेका छौँ। हामीले यो बजेट 10 गते प्रस्तुत गरेर यही महिनाको 22 गते बस्ने सभाले पारित गर्ने गरी तयारी गरिरहेका छौँ। बजेट चाहिँ योजनाको आधार भनेको यहाँ छत्रकोटवासी स्थानीय जनताकै आधारभूत आवश्यकतालाई नै आधार बनाइएको छ।
जस्तो कि आधारभूत आवश्यकताहरूको कुरा लिनुपर्दा, चर्चा गर्नुपर्दा सर,
सबैभन्दा आधारभूत आवश्यकता खानेपानी छ, आफ्नो घरसम्म पुग्ने सडकको अभाव छ, तिनलाई सबैभन्दा महत्त्व दिएको छ। खानेपानीलाई न्यूनतम पनि एक घर एक धाराको नीति छ, त्यसमध्ये खानेपानीलाई जोड दिएको छ। त्यसपछि आवत जावत गर्ने गाउँपालिका र वडासम्म जोड्ने सडकहरूलाई बढी जोड दिएको छ। त्यसपछि जनताका गाउँ गाउँसम्म पुग्ने सडकहरू पनि धेरैजसो चाहिँ खुलिसकेका छन्, तिनलाई बढी जोड दिएको छ। त्यसपछि जलविद्युतमा हाम्रो जहाँ जलविद्युत उत्पादन नभए पनि विद्युतमा चाहिँ यो पोल, काठका पोलहरू जीर्ण भएको अवस्थामा चाहिँ स्टिल पोलले विस्थापन गर्ने भनेर यसमा पनि हामी नेपाल विद्युत प्राधिकरणको सहयोगमा आर्थिक सहयोग पनि त्यहाँबाट प्राप्त भएको छ। त्यसमा चाहिँ काठका पोल विस्थापन गर्ने कार्यमा पनि लागेका छौँ। त्यस पछाडि कृषि र पशुमा पनि केही अनुदान सहितको कार्यक्रम हामीले अगाडि बढाएका छौँ।
जस्तो कि अब तपाईँ यो छत्रकोट गाउँपालिकामा आएको पनि लगभग 8-9 महिना भयो। पहिला अलिकति तराईको जिल्ला भनौँ, अलिकति विकसित जिल्लामा पनि बाणगङ्गा नगरपालिकामा काम गर्नुभयो र हुन त एउटा सरकारी कर्मचारी भइसकेपछि सरकारले जुन क्षेत्रमा खटायो त्यस क्षेत्रमा काम गर्नु तपाईँहरूको पनि दायित्व हो। र अलिकति यो विकट क्षेत्रमा काम गर्दाको अप्ठ्यारो महसुस, गाह्रो चुनौती के हुँदो रहेछ सर यो सुगममा भन्दा?
यो भौगोलिक रूपमा चाहिँ तराई र पहाडको जिल्लामा चुनौती नै छ। भूगोलका हिसाबले जति छिटो चाहिँ तराईको जिल्लामा विकास गर्न सकिन्छ त्यति छिटो चाहिँ ग्रामीण इलाकामा त्यति छिटो विकास हुन सक्दैन। अर्को कुरा, दोस्रो कुरा चाहिँ कृषिको लागि पनि तराई क्षेत्र उर्वर क्षेत्र छ। त्यहाँ चाहिँ लगानी, थोरै लगानी गर्दा पनि उत्पादन बढी हुन सक्छ, किसानले धेरै फाइदा लिन सक्छन्। त्यसको तुलनामा पनि पहाडी क्षेत्रमा काम गर्न केही गाह्रो छ, लगानी पनि अलिक बढी लाग्ने हुन्छ। विकास निर्माणकै काम चाहिँ तराईभन्दा पहाडमा महँगो नै पर्छ। मेरो अनुभवमा काम गर्ने चुनौती चाहिँ केही न केही
तर गाह्रो के माला पहाडमा आउँदा काम गर्दा?
होइन, त्यस्तो गाह्रो भन्ने त त्यस्तो मलाई छैन। जुनसुकै किसिमले मितव्ययिताको किसिमले पनि पहाडमा खर्च अलि लगानी, राज्यकै लगानी बढी नै हुन्छ। यहाँको जनताहरू अनि यहाँका आवश्यकताहरू तराईको भन्दा फरक किसिमका हुन्छन् र हामीले तिनी मागलाई सम्बोधन गर्न तराईमा विनियोजन गर्ने बजेटभन्दा यहाँ चाहिँ बजेट पनि धेरै विनियोजन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा अलि विकास महँगो जस्तो होइन, त्यस्तो अनुभव हुन्छ।
जस्तै अब तपाईँ आइसकेको यो 7-8 महिनाको अवधिमा प्रशासनिक क्षेत्रतिर अलिकति सुधार उन्मुख कुराहरू भएका कुराहरू के कस्ता छन् सर?
प्रशासनमा सुधार भएको भन्दा पनि हामीलाई त्यस्तो बिग्रेको चाहिँ थिएन, सुधार गर्नलाई पर्ने नै बिग्रेको चाहिँ थिएन। हामीले गरेका काम कारबाहीहरू चाहिँ पारदर्शी गराउने र जनतालाई छिटो सेवा दिनेमै हामी तल्लीन छौँ। यसको यहाँ एउटा सङ्कट हामीलाई के छ भने कर्मचारीको चरम अभाव छ। जति कर्मचारी हुनुपर्ने त्यो हामीसँग छैन। त्यो नभएपछि हामी जति सुकै जनतालाई छिटो सेवा दिन्छौँ भन्दा पनि नसकिँदो रहेछ। त्यो एउटा बाध्यता छ। त्यसमा पनि हामी आफ्नो भएको जनशक्तिलाई परिचालन गरेर सकभर जनतालाई चाहिँ सबै प्रक्रिया मिलेको चिजमा फिर्ता गर्ने अथवा भोलि आउनुहोस् भन्ने नभन्ने तरिकाले हाम्रो कर्मचारीको टिम परिचालन भएको छ। त्यसै गरी नै काम अगाडि बढेको छ।
जस्तै कर्मचारीको अभावको कुरा गर्नुभयो, दरबन्दी कति हो र अहिले यहाँ कति कर्मचारी कार्यरत हुनुहुन्छ सर?
दरबन्दी गाउँपालिकामा करिब 30 जनाको दरबन्दी छ। हामी 17 जना छौँ। 17 जना मध्येमा हामीले चाहिँ धेरैजसो दरबन्दी चाहिँ करारमा कर्मचारी भर्ना गरेर पूर्ति गरेका छौँ। यहाँ भएको कर्मचारीमध्ये पनि समायोजन भएर सङ्घमा प्रदेशमा जानुभएको छ। त्यसले गर्दा हामीलाई अझै अभाव भएको छ। दुईवटा वडा, यहाँको दुईवटा शाखा समेत एकजना कर्मचारीले हेर्न पर्ने बाध्यता छ। यो हुँदाहुँदै पनि हामी आफ्नो काममा तल्लीन छौँ र जति चाहेको जति सेवा चाहिँ यस्तो हुँदाखेरि त दिन सकिन्न भन्ने सबैले बुझ्नु जरुरी पनि छ र बुझिराख्नु भएको पनि छ।
जस्तै सर, यो स्थानीय सरकार जुन स्थानीय सिंहदरबार गाउँ गाउँमा आयो भनिन्छ, तर कर्मचारीहरू चाहिँ किन स्थानीय तहमा बस्न मान्दैनन् सर?
कर्मचारी नमानेको भन्दा पनि वातावरण त्यस्तो बनाइएको जस्तो लाग्छ। यो अहिले कर्मचारी भएको कर्मचारी पनि सङ्घतिर र प्रदेशतिर जाने जुन वातावरण बनेको छ यसमा सबै पक्षको हात छ। एकजना कर्मचारीको मात्रै किसिमले यस्तो नरुचाएको भन्ने होइन। कर्मचारी यहाँ आउन पनि चाहन्छन्, नचाहने होइन। नरुचाएको नचाहेको भन्न त मिल्दैन। एउटा कुरा के हो भने दरबन्दी सिर्जना गरियो, दरबन्दी अनुसार कर्मचारी यसै पनि थिएन, समायोजन गर्ने एउटा प्रोसेस चल्यो, त्यसले गर्दा दरबन्दी चाहिँ खाली नै भयो। खाली कहाँ भयो त भन्दा यहीँ स्थानीय तहमा आएर खाली भयो। यो कर्मचारीको अभाव चाहिँ अब लोकसेवाले खुलाएको विज्ञापनबाट परिपूर्ति नहुँदासम्म यो अभाव चाहिँ देखिने नै भयो। किन भन्दा कर्मचारी मौजुदा भएको सङ्ख्या र सिर्जना भएको दरबन्दी सङ्ख्यामा धेरै अन्तर छ। यो अन्तर पूर्ति गर्ने भनेकै माध्यमै नयाँ भर्ना हो। नयाँ भर्ना नहुँदासम्म हाम्रोमा कर्मचारी चाहिँ अभावै रहिरहने देखिन्छ। स्थानीय तहमा आउन नरुचाएर त्यस्तो भन्ने चाहिँ होइन। धेरै कुराले चाहिँ यो विषयमा धेरै कुराले चाहिँ प्रभाव जमाएको हुन्छ। खासमा एउटै मात्रै कुराले, यही कुराले र गाउँपालिकाको यस्तो कामले गर्दा नआएको भन्ने चाहिँ होइन।
जस्तै अहिले कर्मचारी र जनप्रतिनिधिको सम्बन्धमा विभिन्न ठाउँमा केही अलि फ्याट्टाफुट्टा नराम्रा घटनाहरू पनि आइरहेका छन्।
हो, समाचार सुनिरहेका छौँ।
हजुर, यसमा चाहिँ छत्रकोट गाउँपालिकाको सन्दर्भमा जनप्रतिनिधि कर्मचारीको सम्बन्ध कस्तो रह्यो?
छत्रकोटको सन्दर्भमा जनप्रतिनिधि कर्मचारीको सम्बन्ध राम्रो छ, सुमधुर छ। यो टकराव हुने कारण के हो भन्दा कर्मचारी र जनप्रतिनिधि दुईवटा स्वार्थ समूहबाट आउनुभएको हुन्छ। कर्मचारीले कानुन फलो गर्नुपर्ने अवस्था हुन्छ भने जनप्रतिनिधिज्यूहरूले जनताका आकाङ्क्षा प्रत्यक्ष सम्बोधन गर्नुपर्ने हुन्छ। अन्ततोगत्वा जनप्रतिनिधि भए पनि कर्मचारी भए तापनि जनताकै सेवा गर्ने हो। हामी कर्मचारीले पनि जनताकै सेवा गर्ने हो, जनप्रतिनिधि भए पनि जनताकै सेवा गर्ने हो, राष्ट्रकै विकास गर्ने हो, समृद्ध सबैलाई बनाउने हो। तर जुन स्वार्थ भनौँ न एउटा हित जसरी सोचिएको हुन्छ, हामी चाहिँ कानुन, हामी कर्मचारी, प्रशासनको कर्मचारी चाहिँ कानुन बमोजिम अगाडि बढ्नुपर्ने र जनप्रतिनिधिहरू चाहिँ जनताको भोटले जितेर आउनुभएकोलाई प्रत्यक्ष सम्बोधन गर्न पाए जनताले राहत महसुस गर्थे भन्ने कुरा थोरै बिचमा प्रक्रियामा अलि छिटो ढिलो हुने कारणले गर्दा हुने गरेका मनमुटाव हुन्। यहाँको सन्दर्भमा त्यस्तो छैन।
जस्तै कि अब एउटा गाउँपालिकालाई स्थानीय तहलाई पारदर्शिता, सुशासन, एउटा भ्रष्टाचार मुक्त बनाउनको लागि एउटा प्रमुख प्रशासनिक अधिकृत भनौँ तपाईँको दायित्व भूमिका के रहन्छ सर?
यो यस विषयमा चाहिँ प्रमुख प्रशासकिय अधिकारी कार्यालय प्रमुखको हैसियतले यस विषयमा सबै कर्मचारीहरूलाई ओरिएन्टेसन पनि गर्नुपऱ्यो र त्यो त्यस्तो कतै गुनासो छ भने कार्यालय प्रमुखसँग राख्नु पर्यो। त्यो कसले अथवा कसले लिन चाह्यो, कोसँग माग्यो भनेर दिन, अब दिन चाहनेले चाहिँ किन भनेर प्रश्न सोध्नु पर्यो र त्यस्तो मागिहालेको हो भने सर यहाँ आएर गुनासो राख्नु पर्यो। यो चाहिँ एउटा माध्यम हो र कार्यालयले आफ्नो तर्फबाट आन्तरिक रूपमा गर्ने चाहिँ काम पारदर्शी गरेन, पारदर्शी रूपमा गर्यो, गोप्य कोठामा काम गरेन भने नै पारदर्शिता कायम हुन्छ। यसले चाहिँ सुशासनलाई जोड दिन्छ। हजुर,
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। यो बिचमा मैले तपाईँलाई केही सोध्न छुटाएका कुराहरू र तपाईँलाई भन्न मन लागेको कुराहरू के छन् सर?
मैले समग्र रूपमा के भन्न चाहन्छु भने छत्रकोट गाउँपालिकालाई मात्रै नभएर समग्र राष्ट्रकै कुरा गर्दा हाम्रो जुन एउटा शैली व्यवहार हामी जनतादेखि कर्मचारी नेता सबैको समग्र रूपमा हाम्रो शैलीमा केही न केही परिवर्तन गर्नु जरुरी छ। हामी पुरानो शैलीबाट अगाडि बढिरहेका छौँ, यो शैलीले हामीलाई पुरानै अवस्थामा पुर्याउँछ। त्यसकारणले परिवर्तनलाई आत्मसात गर्ने र परिवर्तन सँगसँगै अगाडि बढ्न सक्यौँ भने हामीले देशको लागि, राष्ट्रको लागि, जनताको लागि केही गर्न सक्छौँ। होइन भने अब पुरानै शैलीमा गयौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले सकारात्मक सोच लियौँ र परिवर्तनलाई आत्मसात गरौँ, सबैजनाले मिलेर अगाडि बढौँ भन्न चाहन्छु।
समय दिनुभयो सर, तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि यो अवसर दिनुभयो, केही कुरा राख्ने अवसर दिनुभयो, यसको लागि गुल्मी टिभी परिवारलाई धन्यवाद दिन चाहन्छु।
आजको छत्रकोट गतिविधिमा हामी छत्रकोट गाउँपालिकाका प्रमुख प्रसासकिय अधिकृत मधुकृष्ण पौडेलसँग केही कुराकानी गऱ्यौँ। हवस् त, आजको कार्यक्रमबाट कार्यक्रम उत्पादन सहयोगी सुमन पाण्डेलाई विशेष धन्यवाद दिँदै म डिबी खड्कानी बिदा हुन्छु। नमस्ते।
GTV हरपल तपाईँको हृदयमा।